साथीहरू नमस्ते। धनी हुन कसलाई पो मन हुँदैन होला र? धनी हुने अनि आफ्नो आवश्यकता र रहरहरू पूरा गर्ने इच्छा सबैलाई हुन्छ जस्तो लाग्छ। अनि के धनी र गरिब मानिसहरूको बीचको फरक भनेको उनीहरूको आर्थिक स्थिति मात्रै हो त? पक्कै पनि होइन होला। उनीहरूको सोच्ने तरिका र मानसिकता पनि फरक हुन्छ। धनी मान्छेहरू आफ्नो दिमागमा सम्पत्ति कसरी निर्माण गर्ने त्यही विचार र व्यवहारहरू विकसित गर्दछन् भने मध्यमवर्गीय मानिसहरू चाहिँ थोरै आम्दानीमा कसरी रमाउने, सुरक्षित जागिर कसरी पाउने, सकभर ऋण नखाने, खाइहाले पनि थोरै ऋणले कसरी पुर्याउने, सानो बचतमा कसरी खुसी हुने, यस्ता खालको कुराहरू आफ्नो दिमागमा ल्याउँछन्। यदि तपाईलाई धनी बन्नु छ भने यस्ता खालका तपाईँको सोचहरूलाई परिवर्तन गर्दै नयाँ आर्थिक रणनीतिहरू अपनाउनु जरुरी छ। आजको यस भिडियोमा चाहिँ हामी कसरी धनी हुने र धनी हुनलाई र गरिबको मेन्टालिटी, मिडल क्लास मेन्टालिटीलाई चेन्ज गरेर धनी हुन कसरी के के कुराहरू गर्नुपर्छ भन्ने कुराहरूको चर्चा गर्दैछौँ बुदागत रूपमा। कति पनि ढिलो नगरिकन सुरु गरौँ है त यो सूत्रहरूको बारेमा जान्नलाई। सबैभन्दा पहिलो सूत्र छ, खर्च गर्नुभन्दा बचत र लगानीमा जोड दिनुहोस्। मध्यमवर्गीय मानिसहरूको सोच चाहिँ कस्तो हुन्छ भने आम्दानी आउने बित्तिकै खर्च गर्ने, नयाँ तलब आयो अथवा केही आम्दानी भयो भने सामान किनिहाल्ने, आकर्षक वस्तुहरू किन्ने र महिनाको अन्त्यमा त्यो बचत पनि सक्ने बानी हुन्छ भने धनी मानिसहरूको त्यस्तो बानी हुँदैन। उनीहरूले आफ्नो आम्दानीको निश्चित प्रतिशत चाहिँ सुरुमै बचत गर्ने र लगानी गर्ने गर्दछन्। यो चाहिँ मानसिकताको कुरा भयो है त। बराबर तलब खाने जस्तो रमेश र मनोज भन्ने दुईटा साथी छन्। मनोजले आफ्नो पुरै तलब खर्च गर्छ, बचत भन्ने सिङ्को पनि गर्दैन। तर रमेशले भने सुरुमै आफ्नो आम्दानीको सर्टेन प्रतिशत, मानव 30% लगानी गर्छ र बाँकी रकम मात्रै खर्च गर्छ। 5 वर्ष पछाडि हेर्ने हो भने रमेशसँग नियमित लगानीबाट नै उल्लेख्य सम्पत्ति हुन सक्छ, जबकि मनोजसँग केही पनि हुँदैन। यी दुईवटा मानसिकताको फरक यहीँ छ। दोस्रो नम्बरमा छ बहु आय स्रोतहरू विकास गर्नुहोस्। मल्टिपल इन्कमको सोर्सहरू जेनेरेट गर्नुपर्छ हामीले। मध्यमवर्गीय मानसिकताको सोच कस्तो हुन्छ भने एउटै जागिरमा भर पर्ने अथवा कुनै एउटा प्रमुख आय छ भने त्यसैलाई स्रोत मान्ने। तर धनी मानसिकतामा चाहिँ के हुन्छ भने मल्टिपल इन्कम्सहरू, विभिन्न आयका स्रोतहरू निर्माण गर्ने र प्यासिभ इन्कमका सोर्सहरू जेनेरेट गर्ने। इक्जाम्पल दिइहालौँ न, जस्तो सविता एउटा ब्याङ्कमा काम गर्छिन्, उनको मासिक तलब 60,000 रुपियाँ छ, उनी यसमा मात्रै भर पर्छिन्। अर्कोतर्फ उनकै साथी अनिता उही ब्याङ्कमा काम गर्छिन्, तर उनी साइडमा चाहिँ अनलाइन कोर्सहरू चाहिँ बनाउँछिन्, सेयर बजारमा लगानी गर्छिन्, एउटा सानो अपार्टमेन्ट किनेर त्यसलाई भाडामा दिन्छन्। यसले गर्दा उनको आम्दानी 60,000 नै भए पनि अतिरिक्त आम्दानी सबै जोडेर उनको आम्दानी 1 लाखभन्दा माथि हुनसक्छ। र अब तेस्रोमा जाउँ, जोखिम लिन नडराउनुहोस्। साथीहरू, जीवनमा जोखिम लिनुपर्छ। मध्यमवर्गीय मानसिकताको चाहिँ कस्तो हुन्छ भने सुरक्षित रहन चाहने, जोखिमबाट टाढा रहने, कुनै परिवर्तनलाई आत्मसात गर्नु पर्यो भने डराउने भन्ने हुन्छ। तर धनी मानसिकता भएका मानिसहरूको सोच चाहिँ क्यालकुलेटिभ रिस्क लिने, भनौँ न, हिसाब किताब गरिएको जोखिम लिन चाहिँ तयार हुने। यदि असफलता भयो भने पनि ठिक छ, त्यसलाई अवसरको रूपमा लिने, एकचोटि असफल भयो भने के भएर अर्कोचोटि सफल हुन सकिन्छ भन्ने खालको माइन्डसेट हुन्छ। जस्तो कुनै मान्छे बीसौँ वर्ष जागिर खाइराखेको छ अनि आफ्नो जागिरमा सस्टेन भइराखेको छ, त्यसैमा रमाइराखेको छ, ऊ अरू रिस्क लिँदैन। तर उसकै साथी चाहिँ त्योभन्दा कम पैसाको आम्दानी हुने गरी सुरुमा व्यापार गर्छ, कुनै स्टार्टअप गर्छ र पछाडि त्यति नै वर्षमा, बीसौँ वर्षमा त उसको कम्पनी, कर्पोरेट कम्पनी फर्स्ट आएर उसको साथीले खाने जागिरको आम्दानीभन्दा कैयौँ गुणा बढी आम्दानी लिन सफल हुन्छ। चौथो नम्बरमा जाउँ साथीहरू, सिप र ज्ञानमा निरन्तर लगानी गर्नुहोस्। गरिब मानसिकता भएको मानिसहरूले चाहिँ आफ्नो स्कुल अथवा युनिभर्सिटीको पढाइ सकिसके पछाडि मेरो सबै सकियो, अब म पढ्दिनँ भन्ने खालको हुन्छ भने धनी मानसिकता भएका मानिसहरूले चाहिँ आफ्नो जिन्दगीभरि नै केही न केही कुराहरू सिकिराख्नुपर्छ, किताबहरू पढ्नुपर्छ, नलेजहरू पनि लिनुपर्छ, सेमिनारहरूमा भाग लिनुपर्छ भन्ने खालको सोच हुन्छ। यस्ता नयाँ नयाँ कुराहरू सिक्नुपर्छ भन्ने मानसिकता भएका मानिसहरूको चाहिँ प्रगति निरन्तर रूपमा भइरहन्छ। र 5 नम्बरमा साथीहरू, समय र स्वास्थ्यको मूल्य बुझ्नुहोस्। मध्यमवर्गीय मानसिकता भएको मानिसको चाहिँ के हुन्छ भने समयलाई केवल पैसासँग साट्ने, भनौँ न, म जागिरमा गइरहेको छु, मैले त्यहाँ समय दिइरहेको छु, त्यहाँबाट मलाई पैसा आउनु पर्यो भन्ने हुन्छ। अनि स्वास्थ्यलाई पनि खासै प्राथमिकता नदिने खालको स्वभाव हुन्छ। तर धनी मानसिकता भएको मानिसहरू चाहिँ समय र स्वास्थ्यलाई एकदमै मूल्यवान सम्पत्ति हुन् मेरो भनेर हेर्ने उनीहरूको बानी हुन्छ र त्यसमा लगानी गर्ने हुन्छ। स्वास्थ्य छ भने पैसा फेरि पनि कमाइन्छ भन्ने उनीहरूको सोच हुन्छ। हाम्रो जेनरली नेपालीहरूको चाहिँ के हुन्छ भने आफ्नो जिन्दगीभरि काम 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 भनेर गयो, स्वास्थ्यलाई खासै हामी महत्त्व दिँदैनौँ। अनि बुढेसकालमा त्यो दिन जिन्दगीभरि काम गरेर कमाएको पैसा छ, त्यो पैसा चाहिँ सबै फेरि त्यही हेल्थकै लागि भनेर खर्च हुन्छ। त्यसैले धनी मानसिकता राख्नुहोस्, आफ्नो खानपिनमा ध्यान दिनुहोस्, परिवारसँग समय बिताउनुहोस् अनि आफ्नो स्वास्थ्यलाई चाहिँ एकदमै ख्याल गर्नुहोस्। पटक आउने जीवनलाई आनन्द रूपमा बिताउने कोसिस गर्नुहोस्।
र अर्को नम्बरमा छ साथीहरू, 6 नम्बरमा नेटवर्क र सम्बन्धहरूमा लगानी गर्नुहोस्। मध्यमवर्गीय मानसिकता भएको मानिसहरूको सोच चाहिँ कस्तो हुन्छ भने आफ्नो सीमित घेरा हुन्छ साथीभाइको, त्यही भित्र मात्रै रमाउने, अन्य सफल मानिसहरूको जेलसी गर्ने र उनीहरूसँग सम्बन्धै बनाउन नचाहने हुन्छ। तर धनी मानसिकता भएको मानिसहरू चाहिँ आफ्नो सम्बन्धहरूलाई मूल्यवान सम्पत्तिको रूपमा हेर्ने गर्छन्। उनीहरू विभिन्न क्षेत्रका विद्वत वर्गहरूसँग सम्बन्ध राख्ने, उनीहरूबाट सिक्ने ट्राई गर्छन्। त्यसैले साथीहरू, गुरु थाप्ने बानी पनि गर्नुपर्छ। आफूभन्दा अग्रज जान्ने मान्ने मान्छे हुनुहुन्छ भने उहाँहरूबाट केही न केही सिक्ने, त्यो कुराले तपाईँलाई कहीँ न कहीँ फाइदै गर्छ। र अर्को नम्बरमा छ, 7 नम्बरमा छ साथीहरू, विलासिताभन्दा सम्पत्ति निर्माणमा ध्यान दिनुहोस्। मध्यमवर्गीय मानिसहरूले चाहिँ यो विलासिताका सामानहरूलाई आफ्नो स्ट्याटस सिम्बलको रूपमा पनि लिने गरेका हुन्छन्। मैले महँगो गाडी किने, महँगो घर किने, मसँग राम्रो बाइक छ भने मेरो स्ट्याटस पनि राम्रो देखिन्छ भन्ने उहाँहरूको सोच हुन्छ। तर धनी मानिसहरू विलासी वस्तु किन्नुभन्दा पहिले आफ्नो आय के र त्यो आय स्रोतलाई चाहिँ कुनै राम्रो कामको लागि सदुपयोग गर्ने भन्ने टाइपको उहाँहरूको सोच हुन्छ। यदि तपाईँ विलासिताको लागि गाडीमा, घरमा केहीमा खर्च गर्नुहुँदैछ भने त्यसको डिप्रिसिएसन पनि हुन्छ होला, तर त्यही कामलाई तपाईँ, त्यही पैसालाई तपाईँले चाहिँ कुनै स्पेसिफिक कामहरूमा लगाउनु भएको छ भने त्यो पछि गएर त्यसले काहीँ न काहीँ तपाईँलाई फाइदै गर्छ। 8 नम्बरमा छ साथीहरू, वित्तीय साक्षरतामा जोड दिनुहोस्। यो वित्तीय साक्षरता भन्ने कुरा चाहिँ स्कुल लेभलमा खासै पढाइन्छ जस्तो मलाई लाग्दैन। मध्यमवर्गीय मानसिकता भएको मानिसहरूले यो कुरालाई, यो शिक्षालाई खासै वास्ता पनि गर्ने गर्दैनन्। पैसा सम्बन्धी कुराहरू अरूलाई नै जिम्मा लाउँछन्। तर धनी मान्छेहरू अथवा धनी मानसिकता भएका मानिसहरू चाहिँ वित्तीय साक्षरतालाई एकदमै ध्यान दिन्छन्। तपाईँहरू पनि आफ्नो आम्दानी कति छ, खर्च कति छ, त्यसको हिसाब किताब राख्नुहोस्, त्यो खर्चहरू ट्र्याक गर्नुहोस्, विभिन्न अरू अन्य विकल्पहरूबारे सोच्नुहोस्, फाइनेन्ससँग रिलेटेड किताबहरू पढ्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँ कहिले पनि चिन्तामा बस्नु पर्दैन। र 9 नम्बरमा छ साथीहरू, असफलताबाट सिक्नुहोस्। काम गर्दै जाँदाखेरि असफलता प्राप्त पनि हुनसक्छ। जसले काम नै गरेको छैन ऊ कहिले पनि असफल हुँदैन, जसले ट्राई गर्छ ऊ असफल हुन सक्छ। मध्यमवर्गीय मानसिकता भएका मानिसहरू चाहिँ विफलतालाई अन्त्यको रूपमा लिन्छन् र जोखिमै लिन चाहँदैनन्। अब चाहिँ मेरो जिन्दगी नै सकियो भन्ने उहाँहरूको सोच हुन्छ। तर धनी मानसिकता भएको मानिसहरू चाहिँ विफलताबाट पनि केही न केही सिक्छन्। अब मैले यो अवसर हो, यसबाट केही सिक्नुपर्छ भन्ने उहाँहरूको चाहना हुन्छ। अब मलाई अनुभव प्राप्त भयो है भन्ने खालको उहाँहरूको सोच हुन्छ। यदि तपाईँ पनि कुनै व्यवसाय गर्नुहुँदैछ अथवा केही प्रयास गर्नुहुँदैछ र पहिलोचोटि तपाईँ असफलता प्राप्त गर्नुभयो भने तपाईँले त्यसलाई ठिक छ, मैले यो यो गल्ती गरेको रहेछु, अब यहाँबाट चाहिँ मैले यो थोक चाहिँ सिक्नुपर्छ है, त्यहाँबाट सिकेको अनुभव चाहिँ दोस्रो तेस्रो प्रयासको लागि मलाई काम लाग्छ भन्ने खालको सोचहरू राख्नुहोस्। 10 नम्बरमा छ साथीहरू, दीर्घकालीन सोचको विकास गर्नुहोस्। मध्यमवर्गीय मानसिकता भएका मानिसहरू एकदमै क्षणिक सोच्ने, छोटो समयमा फाइदा भइहाल्छ, तत्काल सन्तुष्टि चाहियो उहाँहरूलाई भन्ने खालको हुन्छ भने धनी मानसिकताहरू लामो रेसको घोडा जस्तो दीर्घकालीन लक्ष्यहरू राख्नुहुन्छ, धैर्यतापूर्वक योजनाहरू बनाउनुहुन्छ र त्यसलाई कार्यान्वयन गर्नुहुन्छ। जिन्दगी लामो छ साथीहरू, त्यसैले समय बित्दै जाँदाखेरि धैर्यता र दीर्घकालीन सोच राख्नुभयो भने तपाईँहरूलाई ठुलो सफलता प्राप्त हुन सक्छ। तत्कालै मलाई तात्तै खाउँ जली मरौँ भन्ने खालको सोचहरू चाहिँ नराख्नुहोस्। र 11 नम्बरमा छ साथीहरू, व्यावसायिक मानसिकता विकास गर्नुहोस्। यो पनि अति नै महत्त्वपूर्ण छ। धेरैजना मानिसहरूको चाहिँ के हुन्छ भने पढ्ने अनि जागिर खाने भन्ने सोच हुन्छ। यो चाहिँ गरिब मानसिकता भयो अथवा मध्यमवर्गीय मानसिकता भयो। धनी मानिसहरूको चाहिँ के हुन्छ भने ठिक छ, जागिर खानै छ भने खाउँ सर्टेन टाइम, तर जागिर सँगसँगै अन्य केही व्यवसायहरू, स्टार्टअपहरू पनि गर्नुपर्छ भन्ने खालको सोच हुन्छ। त्यो गर्नु जरुरी छ। जागिरले मर्न चाहिँ दिँदैन, तर ठुलो प्रगति गर्ने भनेको व्यापार व्यवसायबाटै हो। र अन्तिम नम्बरमा छ साथीहरू, ऋणको सही सदुपयोग गर्नुहोस्। ऋण नलागेको मानिस अथवा संस्था त सायद भेटिँदैन पनि होला, तर मध्यमवर्गीय मानसिकताको चाहिँ कस्तो हुन्छ भने ऋणलाई समस्या र बोझको रूपमा हेर्ने हुन्छ भने धनी मानसिकताहरूले चाहिँ त्यही ऋणलाई लिएर त्यसलाई प्रोडक्टिभ इन्कम, सही लगानीको रूपमा प्रयोग गर्ने र त्यसबाट प्रोडक्टिभ इन्कम भनौँ न, लाभ लिन खालको त्यस्तो खालको सोच उहाँहरूको हुन्छ। तपाईँहरूले पनि ऋण छ, ऋण लाग्छ भनेर नडराउनुहोस्। ऋण लिएर त्यसलाई राम्रो ठाउँमा लगानी गर्ने, ऋण लिएर बाइक लिने, गाडी किन्ने अथवा जाँडरक्सीमा खर्च गर्ने, तासमा खर्च गर्ने, त्यस्तो भयो भने त गाह्रो हुन्छ साथीहरू। तर ऋण लिएर त्यसबाट चाहिँ राम्रो इन्कम जेनेरेटिङ सोर्सको रूपमा त्यसलाई युज गर्नुभयो भने अत्यन्त फाइदा हुन्छ। त्यसैले साथीहरू, यी दुईटा मानसिकता छ नि, धनी मानसिकता र गरिब मानसिकता, यी बीचको फरक बुझ्नुहोस्। र अहिले मैले भनेको सूत्रहरूलाई कति सकिन्छ तपाईँहरूले आजको दिनबाट नियमित रूपमा लागू गर्दै जानुभयो भने त्यो सम्भव छ साथीहरू। परिवर्तन एकै दिनमा हुँदैन, लगातार प्रयास गरियो भने ढिलो चाँडो प्रगति हुन्छ साथीहरू। र यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट गर्न नबिर्सनुहोला अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद। जय नेपाल।